रेडियो प्रेमी श्रोता मित्रहरूलाई भनिदिनुहोस् न सर।
मेरो नाम देवराज जियाम हो, घर सल्यान टमाटर 4 अन्तर्गत पर्दछ र हाल म मलेसिया जोहोर बारू पासिकुदाङ स्थित एक कम्पनीमा कार्यरत छु।
हजुर मलेसिया आउनुभएको कति भयो सर?
म मलेसिया आएको 4 वर्ष हुन लाग्यो सर।
देवजी, हामी कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भमा विशेष गरी विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै सुख दुःख अनुभवको बारेमा कुराकानी गर्ने गर्दछौँ र तपाईँ विगत लामो समयदेखि मलेसियामा कार्यरत हुनुहुन्छ। के कस्ता दुःख सुखका अनुभवहरू यहाँले सँगाल्नु भएको छ त सर?
अब हाम्रो दुःख सुख भन्ने कुरो त हामी एक किसिमले हामी विदेशदेखि हाम्रो पैसा तिरेर हामी बेचिएर नै यहाँ आइसकेका हुन्छौँ।
हजुर
यसमध्येमा हाम्रो 12 घन्टा ड्युटीमा त हामीले खटिनु छँदैछ।
हजुर
त्यसमध्येमा पनि यहाँको अन्य मान्य बासिन्दाहरूले हामीलाई हेर्ने नजर नै छुट्टै किसिमको पाइएको छ।
हजुर। देवजी, म हजुरलाई अलिकति संस्थागत विषयवस्तुतिर मोड्न चाहन्छु। तपाईँ सल्यान प्रवासी युवा समाज मलेसिया जोहोर राज्यको पूर्व कोषाध्यक्ष र सल्यान प्रवासी युवा समाज मलेसियाको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ।
हजुर,
सल्यान प्रवासी युवा समाज मलेसियाको बारेमा जानकारी गराइदिनुहोस् न सर।
हाम्रो सल्यान जिल्ला प्रवासी सेवा समाज मलेसिया यस्तो छ कि अब देशमा भइपरि हामी यो
हजुर
हाम्रो भन्नु कोही छैन, हामी भने एक आपस साथीभाइ मात्रै एकबद्धता हुने काम हो।
हजुर
यसमा चाहिँ हामी साथीभाइमा केही भइपरि आउने कुराहरूलाई अलिकति सहज रूपमा उच्च लगायत
हजुर
अन्य बासीलाई पनि भनौँ एउटा प्रवासमा आएका नेपाली दाजुभाइहरूलाई चाहिँ सहयोग गर्ने र गर्ने काममा चाहिँ सबैलाई अब जनता अब हाम्रो प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सहयोग सद्भावना राख्ने चाहिँ एउटा उद्देश्यले नै हाम्रो सङ्गठन भएको छ।
हजुर। मलेसियामा विभिन्न सङ्घ संस्थाहरू थुप्रै छन्। ती सङ्घ संस्थाहरूले के काम गरेको देख्नुभएको छ त यहाँले?
अब सङ्घ संस्थाहरूले अब थुप्रै छन्, यहाँ विभिन्न किसिमका नामबाट अब गठन भएका सङ्घ संस्थाहरू छन्।
हजुर
यिनीहरू चाहिँ अब कसरी हुन्छ आफ्नो प्रवासमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रवासी भूमिमा आफ्नो दुःख गरिरहेका पसिना बगाइरहेका नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई केही समस्या पर्दाखेरि अलिकति सहयोग उच्च निकाय पुर्याउने त्यसलाई आत्मसात दिने गरेको देखिराखेको छ।
हजुर। मलेसियाको जोरबारुमा कामको खोजीमा गएका नेपालीहरू र स्थानीय युवासँग झडपको समाचार आएको छ। त्यसबाट भएको क्षतिको प्रष्ट विवरण आधिकारिक निकायबाट आउन अझै नै बाँकी छ। प्रारम्भिक समाचार आइरहेका छन् र यहाँ नेपालीमाथि विभिन्न खालका घटना दुर्घटना हुने गरेका छन्। यसमा कसको कमजोरी होला जस्तो लाग्छ देवजी हजुरलाई?
अब यसमा चाहिँ भन्नुपर्दा चाहिँ अहिलेसम्म विस्तृत जानकारी चाहिँ अब आउन सकेको छैन। हुन त म पनि नजिकै कार्यरत छु।
हजुर
यसमा चाहिँ अहिलेसम्म कसको गल्ती हो र किन चाहिँ यो झडप भएको हो, नेपालीमाथि किन यस्तो साङ्घातिक आक्रमण भयो भनेर चाहिँ खुलासा हुन नसके पनि भनाइको अनुसारमा अहिले चाहिँ एउटा हामी प्रवासी नेपाली दाजुभाइहरू एकजुट भएर राम्रोसँग बसेपछि कसरी अलि
हजुर हजुर हजुर। देवजी, म अलिकति यहाँलाई यहीँनिर रोकेर केही भन्न चाहन्छु हजुरलाई है।
हजुर
अहिले भर्खरै हाम्रो दूतावास छ नि, मलेसियाको नेपाली दूतावास छ। त्यहाँबाट खटिएर गएको टोलीले चाहिँ नेपाली कोही पनि मरेन, मर्नु भएको छैन कोही पनि, दुईजना मात्रै घाइते हुनुहुन्छ भनेर एउटा विज्ञप्ति नै निकाल्नु भएको छ होइन। यो के सत्य हो त यो सर?
सर अहिले के पनि भन्न सकिँदैन, खुलासा भएको छैन होइन। अब त्यसमध्येमा चाहिँ अहिले विस्तृत जानकारी चाहिँ अब खुल्न सकेको छैन। अब कतिजना मरेको हो, कतिजना घाइते छ, कतिजना हताहती भयो र कतिजनाको उपचार भइराखेको छ।
हजुर
अब भन्ने एउटा मिडिया बाहिर ल्याएको समाचार चाहिँ हामीले हेरेको देखाइराखेको छ।
हजुर
अब भिडियोहरू तपाईँ भन्नुहोस्, युट्युबहरू कुनै पनि मिडियाहरू भिडियो पोस्ट भएको छ, यो हेर्दाखेरि चाहिँ मात्रै घाइते होला भन्ने चाहिँ असम्भव कुरा भन्न सकिन्छ।
हजुर
तर यसमा अब नेपाल एम्बेसीले चाहिँ कसरी हेरेको छ र आएर यस्ता भ्रमण पनि गरेर गएको भन्ने सुनिन्छ। हामी त ड्युटीको कारणले अब सोच्दा हुन सकेन, हेर्न पाइएन। तर त्यहाँको साथीहरूलाई सोद्धा पनि घटना चाहिँ साङ्घातिक भयो र यसमा एकदम भयानक घटना भएको छ।
हजुर।
अब यसमा के के भएको भन्ने बुझ्दाखेरि त्यहाँको साथीहरू पनि मौन रहे त्यतिखेरसम्म।
हजुर।
र यसै मध्येमा झडपमा संलग्न भएको भन्दै अब मेरै कम्पनीमा कार्यरत दुईजना साथीहरूलाई अहिले जेलको सजाय दिइराखेको छ।
हजुर।
अब यसमा चाहिँ सरकार र परराष्ट्र मन्त्रालय र नेपाल एम्बेसीले चाहिँ अलिक राख्नुपर्ने चाहिँ देखिन्छ यसमा।
हजुर। तपाईँको कम्पनी अनि तपाईँसँगै काम गर्ने दुईजना नेपाली कामदारलाई यहाँको पुलिसले हिरासतमा लिएको छ भन्नुभयो। के कति कारणले उहाँहरूलाई हिरासतमा राखिएको हो र यस विषयमा तपाईँको कम्पनी र संस्थाको तर्फबाट के कस्तो पहल भइरहेको छ सर, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अहिले यसमा अब कारण बताउने भन्दाखेरि हाम्रो साथीहरू चाहिँ अब सपिङ गर्ने गएको मान्छेलाई केही दिन सपिङ गरेर अब फर्किने क्रममा चाहिँ बाटोमै मार्केटदेखि 10 मिटर टाढा गइसकेको होस्टेल तर्फैबाट जहाँ झडप भएको थियो त्यही बाटो नै हाम्रो चाहिँ मुख्य बाटो हो, त्यहाँबाट हामी आवतजात गर्ने।
हजुर। हजुर। हजुर।
क्रममा चाहिँ उहाँहरूलाई अब देख्न सामान्य देख्न पाइएको छैन। अब हेर्न पनि दिएन। अब हाम्रो एचआरहरू कम्पनीमा कम्पनी कर्मचारीहरू गएर चाहिँ त्यहाँ कुरा राखे जहाँ उसमा जेलमा गएर
हजुर। हजुर।
त्यसले चाहिँ कुनै पनि केही उ गर्न पुलिस त्यहाँको पुलिसहरूले भित्र पस्न दिएन त।
हजुर।
अनि यसमा चाहिँ अब कम्पनीले पहल गरिराखेको छ अहिलेसम्म। अब आगामी सोमबार फेरि बोलाएको छ।
हजुर।
आगामी सोमबार चाहिँ अब निष्कर्ष निक्लिन्छ। अनि चाहिँ तेरो मान्छेलाई के गर्ने हो, अब कहाँ राख के गर्नुपर्ने छानबिन हुँदैछ भन्ने कुरा आएको छ। अब के गर्छ यसमा चाहिँ सोमबार नै थाहा हुन्छ।
अनि सर, त्यो होस्टेलमा जुन स्थानमा चाहिँ जुन होस्टेलमा घटना घट्यो होइन, झडपको सिर्जना भयो, झडप भयो त्यहाँ होइन, त्यो होस्टेलमा बस्ने सबै नेपालीहरू इलिगल थिए भन्ने मिडियामा आएको छ नि, यहाँको मिडियाहरूमा, यो सत्य हो त सर?
यसमा पनि हिजो बेलुका त्यही होस्टेलमा सोद्धाखेरि उहाँहरूले भन्नुभयो खै यसमा अब अवैधानिक कि वैधानिक हो अहिलेसम्म पुष्टि हुन सकेको छैन, तर मिडियाहरूले चाहिँ अवैधानिक भन्ने कुरा आएको छ।
हजुर।
यसमा चाहिँ हामीले पनि छानबिन गरिसकेका छौँ र कुन कुन भन्ने उनले चाहिँ बताउन चाहेका छन्। त्यसमा चाहिँ अब मिडियाहरूले भनेको अनुसार अवैधानिक भएर चाहिँ त्यस्तो होस्टेलमा राख्न अब अहिलेसम्म देखिएको छैन र राख्नु पनि नपर्ने हो त्यहाँ त।
हजुर, त्यो पनि हजुर, पक्कै पनि अवैधानिक व्यक्तिलाई होस्टेलमा राख्दैन होइन। जुन कम्पनीले त्यसलाई काम दिएको छ त्यो कम्पनीले उसले नै होस्टेलको अथवा उसले आफ्नो कम्पनीमा नै राख्ने व्यवस्था मिलाउँछ, किनकि होस्टेलमा राख्दाखेरि त यहाँ त छापा मार्छ नि होइन, यहाँको पुलिसले मार्दाखेरिमा पत्ता लागिहाल्छ इलिगल भएको। र पक्कै पनि मलाई पनि लाग्छ त्यहाँ इलिगल थिएन होला जस्तो पनि लाग्छ मलाई होइन। र अहिले यहाँको पुलिसले पनि एउटा विज्ञप्ति जारी गरेर भनेछ होइन, दुईजना मात्रै घाइते भएको, अरू कोही पनि मर्या छैन भनेर यहाँको चाहिँ साप्ताहिक पत्रिका छ एउटा स्टार न्युज भन्ने, त्यसमा लेखेको थियो, मैले पनि पढेको थिएँ सर। त्यसमा लेखिरहेको थियो यदि नेपालीहरूले यहाँ आएर काम चाहन्छन् भनेपछि, काम गर्न चाहन्छन् अथवा रोजीरोटी कमाउन चाहन्छन् भने उनीहरूले यहाँको नियम, यहाँको कानुनलाई फलो गर्नुपर्छ, यहाँको कानुनलाई चाहिँ पालना गर्नुपर्छ भनेर लेखिरहेको थियो सर।
हजुर, हजुर म भन्दैछु यसमा चाहिँ अहिलेसम्म पुष्टि नहुनुको कारण पनि हाम्रै साथीहरूको पनि त्यहाँबाट चाहिँ हामीले कमजोरी देखिरहेको छ। अहिलेसम्म यता डराएर यता खुलासा गर्न नचाहेर यता कसैले चाहिँ त्यहाँ लिएर अहिलेसम्म झगडाको जहाँ झगडा भयो त्यसको न्युज चाहिँ अहिलेसम्म त्यहीँ स्थानीयवासीहरूलाई सोद्धा पनि अहिलेसम्म 3वटा आएको छ। हेर्नुहोस् कसरी झगडा भयो भन्ने कुरामा त्यहाँनिर अब त्यहाँ एक थरीले भनेको छ कि अब नेपाल नेपाली बिचमा चाहिँ एकजना नेपालीले यहाँको स्थानीयवासीलाई गुहार मागेर चाहिँ यहाँको स्थानीयवासी त्यहाँ आउँदाखेरि जहिले अलिक कम सङ्ख्यामा आउँदाखेरि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ तिनलाई पार गरेर लखटे लखट्दाखेरि चाहिँ यहाँको बासिन्दाले फेरि अरू यहाँको बासिन्दाहरूलाई चाहिँ पार गुहार माग्दाखेरि सबै खन्ने भन्ने कुरा आउँछ एक तर्फबाट।
हजुर। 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 हजुर।
अर्को तर्फबाट आएको के भनेदेखि मदिरा सेवन गरेर हाम्रो नेपाली दाजुभाइले चाहिँ यहाँको
हजुर, मैले पनि सरलाई यहीँनिर रोक्छु म है। मैले त्यो पत्रिका हेरिरहेको थिएँ, यहाँको साप्ताहिक पत्रिका स्टार न्युज भन्ने पत्रिका होइन, त्यसमा चाहिँ के लेखिरहेको थियो भनेपछि नेपालीहरूले रक्सीहरू पिएर होइन, मदिरा सेवन गरेर धेरै हल्ला गरेको र त्यसै बेलामा एकजना यहाँको लोकल युवालाई चाहिँ कुटपिट गरेर कुटपिट गरे अनि पछाडि गरेपछि त्यो युवा चाहिँ भागेर गएर अनि त्यो गाउँमा गएर मान्छेहरू ल्याएर यसरी झडप भयो भनेर लेखिरहेको थियो।
यस्तै दुई तिन किसिमको समाचार आउँदाखेरि चाहिँ कुनै पनि यथार्थता पुष्टि हुन सकेको छैन।
हजुर
अब त्यो स्थानमा अहिलेसम्म कुनै पनि त्यस्तो किसिमको चाहिँ घटना भएको थिएन। अहिले आएको 7 वर्ष कार्यकाल पुरा हुँदाखेरि त्यस्तो घटना आइपऱ्यो त्यहीँनिर।
हजुर।
अब यसमा चाहिँ सबभन्दा पहिलो कुरो त हाम्रो नेपाली दाजुभाइहरू पनि हामी प्रवासमा आएर अलिकति सजग भएर अलिकति चाहिँ भावनात्मक तरिकाले बस्दाखेरि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
पक्कै पनि सर, हामी नेपाली होइन, यहाँ हामी पैसा कमाउन, त्यसपछि रोजी रोटी होइन, घरको कुन स्थितिले हामी यहाँ आएका छौँ त्यो सम्झेर हामीले काम गर्नुपर्छ। कतिपय साथीहरू मैले देख्छु यहाँ होइन, मदिरा सेवन गरेर एकदमै भाँड भैलो मचाउनुहुन्छ होइन, झगडा गर्ने, त्यसपछि लिएर यहाँको लोकलहरूलाई गाली गर्ने, यस्तो गर्दाखेरि यहाँको लोकलहरू रिसाउँछ, रिसायो भने आवेगमा आएर झडपको सिर्जना फेरि पनि हुनसक्छ। र म के आग्रह गर्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइहरूलाई हामी काम गर्न आएको हो, हामी काम गरौँ होइन। हामी विदेश आउनुको कारण मुख्य उद्देश्य भनेको यहाँ आएर हामीले केही पैसा जम्मा गरेर त्यसपछि नेपालमा गएर केही गरौँ भन्ने भावनाले यहाँ आएका हौँ। हामी आफ्नो काममा नै ध्यान दिउँ भन्न चाहन्छु म होइन। कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको अन्तिम चरणमा आइपुगेका छौँ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ देवजी। अन्त्यमा हाम्रो रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज सुनेर बस्नुहुने हाम्रो रेडियो प्रेमी श्रोता मित्रहरूलाई र विदेशमा आउन चाहने नेपाली युवा युवतीहरूलाई केही भन्न चाहनुहुन्छ यहाँले?
अब भनेर अब भन्दाखेरि हाम्रो चाहिँ रेडियो कार्यक्रम सुनिराख्नुभएका मेरो सम्पूर्ण आफन्तजन र साथीभाइ सामु आउँदै गरेको नव वर्ष 2027 सालको हार्दिक शुभकामना व्यक्त गर्दछु। अब विदेश आउन चाहने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबभन्दा आफ्नो काम र कम्पनीको बारेमा पूर्ण रूपमा काम जानकारी लिएर आउन हुन अनुरोध गर्दछु। र नबुझेर हामी यहाँ आउँदाखेरि कतिपय हामीले घटनाहरू देखिरहेको छौँ, समाचारहरू सुनिराखेको, पढिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ। र उहाँदेखि एउटा एजेन्टको दलालको भरमा परेर यहाँ आएर दुःख पाउनुभन्दा पहिले नै आफू सजग भएर आफ्नो एक दुईवटा कहाँसम्म छ, कुन कम्पनी हामी जाँदैछौँ र कस्तो काम छ भने सम्पूर्ण जानकारी लिएर मात्रै प्रवासमा आउनु हुन सम्पूर्ण श्रमिक वर्गहरूमा मेरो तर्फबाट अनुरोध गर्दछु।
हजुर, समय व्यस्तताका बावजुद भए पनि हामीसँग भलाकुसारी गरिदिनु भयो, यसमा हामी यहाँप्रति आभारी छौँ र आउँदा समयमा पनि यस्तै विचारको अपेक्षा गर्दै कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भबाट यहाँलाई बिदा गर्न चाहन्छु। हवस् त देवजी।
हवस्, धन्यवाद।
आदरणीय श्रोता मित्र, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको निर्धारित समय सकिन थालिसकेको छ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ। तपाईसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया र टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्या छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ salyan.pravas2066@gmail.com, salyan.pravas2066@gmail.com र यसमा इमेल गर्न सक्नुहुनेछ। र आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईका आफन्तजनहरूका सन्देश, सम्झना, अनुभव र मिठा मिठा गीत संगीतको साथमा उपस्थित हुने नै छौँ। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanpravas.blogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रवास टाइप गरेर फुर्सदको समयमा संसारभर सुन्न सक्नुहुन्छ। र।